जाउँ साथीहरू, आज हामी फोरम थिएटरको कार्यशाला गरौँ, छलफल गरौँ, बहस गरौँ। पहिला हामी नाटक मञ्चन गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, समस्याको समाधानका उपायहरू खोज्ने कोसिस गर्छौँ र त्यसपछि थिएटर अफ the oppressed र फोरम थिएटरको बारेमा छलफल र जानकारी लिने, आदान प्रदान गर्ने कोसिस गर्छौँ है त।
हामी हजुरहरूको सामु आएका छौँ। अब फेरि समस्या भन्ने बित्तिकै नडराउँ, किनभने हामी यत्रोजना छौँ होइन, छलफल गरेर त्यहाँबाट उपायहरू खोजेर।
धन्यवाद। ल जाऊ जाऊ जाऊ।
अज्ञानता हो, त्यसकारण हामीले बालविवाह गर्नुहुन्न।
को भएर राम्रो खाले लभको बारेमा कुरा गरिदिन्छु कि।
र अर्को चाहिँ तपाईँको साथीहरूले चाहिँ त्यही ठाउँमा मजाले छोराछोरी पढेर राम्रो भएर गएछन्, उहाँको छोराहरू चाहिँ सुब्बा भएछन् अथवा अधिकृत भएछन्, भाइले डक्टर भएछन् भन्ने कुरा हुन्छ नि त। त्यस्तो कुरा चाहिँ तपाईँको
होइन, माया भनेको त तपाईँले पनि त माया गर्नुहुन्छ नि उहाँले त। कसरी रोक्ने होइन र किन
मेरो त त्यस्तो केही भएको छैन।
मैले गाउँमा सुनिरहेको थिएँ, म त
भनेर भनिएको छ कि सन्तान कतिवटा जन्माउने, कहिले जन्माउने, त्यो सन्तान जन्माउने प्रक्रियाहरू थाहा छ कि थाहा छैन, त्यसमा प्रयोग गर्ने साधनहरूको बारेमा केही थाहा छ हजुर?
शारीरिक सम्बन्ध राख्नको लागि चाहिँ बिहे चाहिँ लाइसेन्सको रूपमा चाहिँ जस्तै ड्राइभिङ लाइसेन्स थाहा छ नि है, त्यो चाहिँ त्यसरी भएको छ। अनि हजुरहरूले शारीरिक सम्बन्ध राख्दाखेरि कुन कुन साधन
आइपुग्यो भनेर चाहिँ हामीले भन्न सक्छौँ, बुझ्न सक्छौँ। अनि फोरम theatre, theatre of the अप्रेसभित्र चाहिँ छवटा पार्टहरू छन्, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। पहिलो भयो फोरम थिएटर, अनि सेकेन्ड भयो इमेज थिएटर, अर्को छ invisible theatre, newspaper theatre, legislative theatre, rainbow of desire, अभ्यास गरिरहेको शैली भन्दा पनि भयो। यसमा चाहिँ हामी एउटा कलात्मक नाटक बनाउँछौँ, समस्या मात्रै होइन, तर्नको लागि हामीले पुलको प्रयोग गर्छौँ। त्यसै गरी सूत्रधारले चाहिँ दर्शक र कलाकारसँग अघि हामी जसरी छलफल गऱ्यौँ, कुन मोडमा लाने, कतापट्टि लाने, कुन कुरामा अभ्यास गराउने भनेर पुलको काम गरेर छलफल अगाडि बढ्छ। त्यस पछाडि अन्तिमको समस्यामा हामीले छलफल गर्छौँ, उपायहरूमाथि बहस गर्छौँ। त्यस पछाडि हामी फेरि पछाडि आउँछौँ, त्यहाँभन्दा अन्तिम भयो, त्यहाँभन्दा अर्को सिनमा के समस्या छ, कहाँनिर नाटक रोक्ने, त्यहाँनिर रोक्छ। फेरि त्यसरी अगाडि आउँदा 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 हामीले पाँचवटा समस्याहरूमाथि छलफल र बहस गर्छौँ। यो चाहिँ नाटकको अवधि, समय र के के समस्याहरू चाहिँ हामी समेट्छौँ भन्ने वेमा चाहिँ यो नाटक बनाउन सकिन्छ। यदि हजुरहरूले एउटै मात्रै नाटक बनाउँछौँ, हामी 10 मिनटको बनाउँछौँ, एउटै मात्रै समस्या छ भन्नुहुन्छ भने चाहिँ 10देखि 15 मिनटको नाटक बनाउने अनि त्यहाँनिर छलफल गर्न सकिन्छ। अन्तिममा रोकेर यही कुरामा हामी फोरम भइहाल्यो। अनि हामी एउटा वेबाट मात्रै विविधता छ, त्यति नै समस्याहरू छन् भन्ने लाग्छ। त्यही भएर समस्याको समाधान गर्नको लागि पनि हामीले एउटै मात्रै उपाय अपनाएर हुँदैन जस्तो लाग्छ। त्यही भएर नेपालमा चाहिँ झन् फोरम थिएटरको अभ्यासले समस्या खोज्न र समाधानका उपायहरू खोज्न र समाज परिवर्तनको बाटोमा जानको लागि एकदमै ठुलो भूमिका खेल्छ र मद्दत गर्छ भन्ने लाग्छ मलाई। उसलाई थाहा हुन्छ मलाई के चाहिन्छ, हामीले के काम गर्न सक्छौँ नाटक मार्फत भने जसरी हामीले चाहिँ एउटा पुलको काम, एउटा बाटोको
कस्तो भयो त दिन भन्नुहोस् ल। धन्यवाद, फेरि भेटौँला।